नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र तपाईहरुले सपिङ गरेर पनि मोटिभेट गर्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा चाहिँ तपाईहरुले जहिले पनि सपिङ गर्नुहुन्छ त्यो लिङ्कमै क्लिक गरेर चाहिँ आफूलाई चाहिएको सामानहरू सर्च गरेर खरिद गर्यो भने हामीलाई त्यसले मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 15 जुलाई 2026 बुधबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र जसले एभ्री डे हामीलाई हेरेर सुनेर हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गर्नुहुन्छ अनि हाम्रो भिडियोहरूलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै पहिलो खबरमा लाग्न चाहन्छु। खरसाङ सहरमा पानी पर्दाखेरि तपाईहरूलाई थाहा नै छ, डुबाउ हुने गर्छ, सडकभरि पानी आउने गर्छ र सबैले देखेकै हो कि विगत केही वर्ष यता चाहिँ यस्तो खालको समस्याहरू भइरहेको छ र यसको प्रयास, अब यो समस्यालाई समाधान गर्ने प्रयास भने विभागले गरिरहेको छ। विशेष गरी नगरपालिकाले कर्मचारीहरू खटाएर स्मार्ट बजार नजिकैको खोला सफा गर्ने कार्यहरू गरिरहेको छ। तपाईहरूलाई थाहा नै छ, स्मार्ट बजारको नजिकको खोलामा चाहिँ पानी नबगेर बाहिर सडकमा आएपछि यो हालत भएको हो खरसाङ बजारको। र यही समस्यालाई समाधान गर्नको निम्ति चाहिँ नगरपालिकाका कर्मचारीहरूले 2-3 दिन यता खोला सफा गर्ने काम गरिरहेको छ र यो खोलामा चाहिँ उनीहरूले सफा गर्ने क्रममा ब्ल्याङ्केट, कपडा, बोरा सबै कुराहरू भेटाएको भनेर जानकारी पनि आएको छ। यसमा चाहिँ गल्ती प्रशासनको अनि विभागको मात्र नभएर यसमा चाहिँ गल्ती हामी साधारण जनताको पनि देखिएको छ। कारण विभिन्न प्रकारको कपडाहरू हामीले खोलामा फालेपछि खोला यसरी ब्लक हुन्छ अनि खोलाको पानी चाहिँ सबै सडकतिर आउँछ र यसैले गर्दाखेरि हामी सम्पूर्ण त्यस क्षेत्रको नागरिकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो जिम्मेवारी वहन गर्दै त्यो खोलामा चाहिँ त्यस्तो खालको कपडा, ब्ल्याङ्केट अनि बोराहरू नफ्याँकिदिने अनुरोध पनि गर्न चाहन्छौँ। र यो खोला सफा गरिसकेपछि पानी भने खोलामा बग्छ, न कि सडकमा। अब भने केही दिनमा समस्या समाधान हुने पनि बताउनु भएको छ। हिजो राति दुधेको डम्फेटार बालासन खोलामा एउटा थार गाडी फसेको बेला गाडीमा सवार 4 जना व्यक्तिहरूलाई क्षेत्रवासीहरूको सहयोगमा बचाउन सफल बनेको जानकारी प्राप्त भएको छ र धेरैले उनीहरूलाई खोला बढेको छ नजानु भन्दा पनि उनीहरूले नमानेर चाहिँ त्यहाँ गएको र त्यहाँ गएपछि गाडी फसेको र स्थानीयवासीहरूले रातारात उनीहरूलाई सहयोग गरेर चाहिँ त्यहाँबाट निकालेको जानकारी आएको छ र क्षेत्रमा त्यति नै बेला गाडीधुरा पुलिस पनि उपस्थित भएर ती व्यक्तिहरूलाई लगेको जानकारी आएको छ र साथमा त्यो थार गाडीलाई भने आज बिहान खोलाबाट निकालिएको जानकारी समेत प्राप्त भएको छ। र यसैले अहिले बर्खाको समयमा तपाईहरू खोलातिर जाँदाखेरि चाहिँ एकदमै सतर्क हुनुहोस्, किन भन्दाखेरि खोला जतिखेर पनि बढ्न सक्छ र केही दुर्घटनाहरू भने घट्न सक्छ। र विशेष गरी स्थानीयवासीहरूले भनेको अनि सम्झाएको कुराहरू चाहिँ तपाईहरूले सम्झिनुपर्छ। र अब अर्को खबर, अब भने हामी सरकारले भ्रष्टाचारको मुद्दामा पहिलो कदम चालेको देखेका छौँ र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जस अन्तर्गत जीटीए अनि राज्यका अन्य निकायहरूमा भएको भ्रष्टाचारको छानबिन गर्नका निम्ति एउटा समिति गठन गरिएको जानकारी प्राप्त भएको छ। र यो समिति अथवा आयोग चाहिँ यस्तो आयोग हो जसले चाहिँ 2011 देखि मे 2026 सम्म जति पनि भ्रष्टाचार भयो भनेको कुराहरूमा चाहिँ छानबिन गर्ने बताइएको छ। र अब भने पश्चिम बङ्गाल सरकारको नेतृत्वमा यो आयोग गठन भइसकेको छ। अब यो आयोगले चाहिँ 2011बाट नै जीटीए अनि कतिवटा निकायहरू विभिन्न विभागहरूमा भएको भ्रष्टाचारको चाहिँ छानबिन गर्ने भएको छ। र अब अर्को खबर, खरसाङको चिम्नी देउराली ग्राम पञ्चायत गोर्खा जनमुक्ति मोर्चाको झोलीमा गएको छ। चिम्नी देउराली पञ्चायत कार्यालयमा पञ्चायत विकास अधिकारी खरसाङ ब्लकको उपस्थितिमा विमल तामाङलाई पूर्ण पञ्चायत प्रधानको रूपमा नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। र यसै गरी उपप्रधानका रूपमा भने हालै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी छोडेर गोर्खा जनमुक्ति मोर्चा पार्टीमा आएका दिपेश थापालाई नियुक्त गरिएको जानकारी समेत प्राप्त भएको छ। र यसरी चिम्नी देउराली ग्राम पञ्चायत भने गोर्खा जनमुक्ति मोर्चाको कब्जामा देखिएको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टी प्रवक्ता विनिता रोकाले मोदीजी हामीलाई पहाड तराई डुवर्सको समस्याको संवैधानिक समाधान चाहिएको हो, फेरि त्यही जिटिए जस्तो असंवैधानिक व्यवस्था होइन भनेर भन्नुभएको छ। र उहाँको भनाइलाई तपाईँहरूले कसरी लिनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। जीएनएलएफ पार्टीका विभिन्न समष्टिका प्रतिनिधिहरूद्वारा पुल बजार थाना ओसीसँग शिष्टाचार भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा शान्ति, सुरक्षा र जनहितका विषयहरूमा विस्तृत छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब भने शान्ति, सुरक्षा अनि जनहितको विषयमा ओसीसँग छलफल गरेपछि अब क्षेत्रमा शान्ति अनि सुरक्षा साथै जनहितको कार्यहरूमा पनि पुलिसको सहयोग हुने बताइएको छ। अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो बेलुका 6 बजेदेखि भोलि बिहान 6 बजीसम्म भुटान इन्डिया बोर्डर बन्द गरिएको जानकारी आएको छ। र यो बोर्डर बन्द हुनुको मुख्य कारण भनेको चाहिँ चुनाव रहेको पनि जानकारी आएको छ। भुटानको एक क्षेत्रमा चुनाव भइरहेको छ, त्यसैले गर्दाखेरि पनि यो बोर्डर बन्द रहेको जानकारी आएको छ। र यो एकदमै नर्मल प्रक्रिया हो, किन भन्दाखेरि जहिले पनि नेपालमा चुनाव हुँदाखेरि इन्डो नेपाल बोर्डर बन्द हुन्छ र भारतको पश्चिम बङ्गालमा पनि अस्तिको चुनाव हुँदाखेरि बोर्डर बन्द भएको थियो र त्यसरी नै भुटानमा चुनाव हुँदाखेरि पनि यो इन्डो भुटान बोर्डर बन्द हुने गर्दछ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एमएलए नोमन राईलाई भेट गरेर एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र यो ज्ञापन पत्रमा भने 16 बुँदे मागहरू रहेको थियो, जसमा श्रमिकको न्यूनतम ज्याला अनि जिटिए क्षेत्रमा एसएससी लागू हुनुपर्छ भन्ने सम्मका मागहरू रहेको थियो। र यसरी नै 16वटा मागहरू चाहिँ उनीहरूले राखेको छ। र अब एमएलए नोमन राईले यो मागहरूलाई अगाडि फरवर्ड गरिदिने अनि यो मागहरूमा सरकारसँग कुरा गरिदिने पनि जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी ब्लुमफिल्ड ऋषिहाट समष्टि अन्तर्गत रहेका समष्टिका पदाधिकारीहरूले पार्टीबाट अनि पदबाट सामूहिक राजीनामा दिएको जानकारी प्राप्त भएको छ। राजीनामा दिनेहरूमा समष्टि सभापति, 2 जना समष्टि उपसभापति अनि सचिव साथै अन्य 50 जना जति सदस्यहरू रहेको जानकारी समेत प्राप्त भएको छ। र यो राजीनामाले पक्कै पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई ऋषिहाट ब्लुमफिल्ड समष्टिमा ठुलो झट्का लागेको छ। कालिम्पोङ एमएलए भरत छेत्री आज गोरुबथानको भ्रमणमा जानुभएको थियो, जहाँ उहाँले मालबस्तीको जुद्धवीर हायर सेकेन्डरी स्कुलका विद्यार्थी, शिक्षक अनि स्कुल कम्युनिटीका सदस्यहरूसँग भेट गरेर केही महत्त्वपूर्ण विषयहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ। यसका साथै उहाँले क्रिकेट स्टेडियमको निम्ति जमिन चिन्हित गर्न आफै क्षेत्रमा पुगेको पनि जानकारी आएको छ। यसरी धेरै पानी परेको भए पनि उनले आफ्नो काम भने गरिरहेको देखिएको छ। र अब अर्को खबर, ऋषिहाट ब्लुमफिल्ड समष्टिका प्रभावशाली नेता यन्जित चामलिङ राई आज आफ्नो क्षेत्रका 500 जना जति समर्थकहरू लिएर बीजेपी पार्टीमा सामेल भएको छ। र यो समर्थन कार्यक्रम बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामाको उपस्थितिमा भएको थियो। र यो समर्थन कार्यक्रममा जुन नेताले बीजेपीलाई समर्थन जनाएको छ, उनी भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका एकजना हेभीवेट नेता हुनुहुन्छ। उहाँको नाम चाहिँ यन्जित चामलिङ र उहाँले चाहिँ आफ्नो दलबल लिएर नै बीजेपीमा सामेल भएको जानकारी आएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिने केही दिनमा नै बीजेपीमा उहाँहरू सामेल भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई ऋषिहाट ब्लुमफिल्ड समष्टिमा ठुलो झट्का लागेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले बीजेपी सरकारले भ्रष्टाचार विरुद्ध छानबिन गर्न गठन गरेको आयोगको स्वागत जनाएको छ। साथै उनले पहाडका कतिपय बीजेपी नेताहरूले भ्रष्टाचारीहरूलाई जोगाउने काम गरिरहेको शङ्का पनि गरेको छ र यसमा ध्यान आकर्षण गर्न मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई अनुरोध समेत गर्नुभएको छ। र यसरी अब भ्रष्टाचारको निम्ति आयोग गठन भएकोमा अजय एडवर्ड्सले भने सरकारको यो निर्णयलाई स्वागत जनाए पनि केही बीजेपी नेताहरूले भने भ्रष्टाचारीलाई नै बचाउनु खोजेको आरोप समेत लगाउनु भएको छ। अब खेलका कुरा गरौँ हामी। खेलको कुरा गर्दाखेरि 2013मा स्थापना भएको केएफसी यानि कि कञ्चनजङ्घा फुटबल क्लबले स्थानीय फुटबल प्रतिभालाई अघि बढाउने उद्देश्य लिएर काम गरिरहेको छ। यसै क्लबमा माबट हाई स्कुलका एडमिनिस्ट्रेटर तथा फुटबल प्रेमी चार्ल्स माबट क्लबका पेट्रोनका रूपमा भने नियुक्त भएको जानकारी समेत प्राप्त भएको छ। र अब उसो चार्ल्स मार्बटले पनि क्लबको प्याट्रोनको रूपमा काम गर्ने भएको छ। अब भने हामी फिफाको कुरा गरौँ। फिफा वर्ल्ड कप चलिरहेको छ र हिजो मात्र एउटा सेमिफाइनल सकिएको छ फ्रान्स अनि स्पेनको बीच। र यो फ्रान्स अनि स्पेनको म्याचमा चाहिँ स्पेनले फ्रान्सलाई 2-0 गोलको अन्तरले हराउँदै फाइनलमा पुगेको छ। र अब फाइनल कोसँग खेल्छ भन्ने कुरो चाहिँ आज बेलुकाको म्याचले बताउँछ। आज बेलुका इङ्ल्यान्ड र अर्जेन्टिना बीच सेकेन्ड सेमिफाइनल हुनेछ। त्यसपछि भने जसले जित्छ उनीहरूको बीच फाइनल म्याच 20 तारिक बिहान 12:30 बजे हुनेछ। र तपाईँ आज बेलुकाको म्याच जुन चाहिँ अर्जेन्टिना अनि इङ्ल्यान्ड बीच हुन गइरहेको छ, कसलाई सपोर्ट गर्नुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। एक्टिभिस्ट सोनाम वाङचुकको हङ्गर स्ट्राइक अर्थात् भोक हडतालको आज 18औं दिन पुरा हुँदै गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था एकदमै गम्भीर बन्दै गइरहेको छ। हामीले देखेका थियौँ कि उहाँलाई केही मानिसहरूको सहयोगले मात्र टोयलेटहरू पनि लगिएको देखिएको छ। उनको स्वास्थ्यमा एकदमै खराबी आएको पनि जानकारीहरू आएको छ। र उहाँले भने गत 18 दिनदेखि नै कक्रोच जनता पार्टीको प्रोटेस्टलाई साथ दिँदै जन्तर मन्तरमा केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै भोक हडताल बसिरहनु भएको छ। र अब उहाँको यो भोक हडताललाई सपोर्ट गर्दै धेरैजना सेलिब्रिटीहरू पनि अगाडि आइरहेको हामीले देखिरहेका छौँ। र अब उहाँको यो भोक हडताललाई कस्तो स्टाइलले चाहिँ टुङ्गोमा लाउँछ त्यो भने आगामी दिनमा देख्नेछौँ। तर अहिले भने चिन्ताजनक कुरो चाहिँ के हो भन्दाखेरि उहाँको स्वास्थ्यमा धेरै समस्याहरू देखा परिसकेको छ। र अब अर्को खबर, आज एमपी राजु विष्टले चोपडामा आयोजित एउटा कार्यक्रममा बोल्दै जनतालाई केही कुराहरू भन्नुभएको छ। र यो कार्यक्रममा उहाँले जनतालाई भन्दै गर्दाखेरि के के भन्नुभयो त, आउनुहोस् हामी तपाईँ सुनौँ।
और चोपड़ा की जनता भी अच्छे स्कूल चाहती है, अच्छे अस्पताल चाहती है, या उद्योग चाहती है, या महिलाएं हमारी आगे बढ़े, युवाओं को नौकरी मिले, या उन्नयन हो या विकास हो। लेकिन आज तक विकास चोपड़ा ने कभी भी नहीं देखा। अब शुभेंदु अधिकारी जी के नेतृत्व में आप सब लोग विकास भी आप चोपड़ा में देखोगे। और मैं पहले जैसा बोला, यहाँ एमपी का कार्यालय होगा, वहां पे आपको सड़क का समाधान भी होगा। आप में से बहुत सारे परिवार को राशन नहीं मिलता है, हमारे कार्यालय में आप संपर्क करना, आपको राशन भी मिलेगा। आपको प्रधानमंत्री आवास योजना का घर भी मिलेगा, हमारी माताओं को पेंशन भी मिलेगा, किसानों को भी बहुत सारी सरकारी सुविधाएं मिलेगी, महिलाओं को सुरक्षा मिलेगा। हर घर जल का पैसा हमीदुल खा गया है, उससे मैं वापस लेके आपको पानी भी दूंगा। और अब तक पंचायत में काम नहीं हुआ था, अब कोई भी टीएमसी का पंचायत का नेता जनता के लिए कुछ करेगा भी नहीं और आज तक किया भी नहीं। और भविष्य में जो भी जनता का काम होगा डायरेक्ट बीडीओ ऑफिस में आपका काम होगा। उसके लिए मैं एक टोली गठन करूंगा हमारे जिला अध्यक्ष से बात करके, और वो टोली आपके सारे काम करेंगे। लेकिन किसी भी भ्रष्टाचारी पंचायत नेता, टीएमसी के नेता में हम 1 रुपए भी उसके हाथ में पैसा नहीं देंगे। अभी आप सबको अन्नपूर्णा योजना के अंतर्गत 3000 रुपए भी मिल रहा है, बहुत थोड़े लोगों को मिल रहा होगा, सारा पैसा टीएमसी के नेताओं के घर में जा रहा होगा। अब सारी जनता को अन्नपूर्णा योजना की सुविधा भी मिलेगी। और इसके साथ ही अभी पहले 100 दिन का 100 डेज का काम मिलता था, अब 125 दिन का काम भी चोपड़ा की जनता को मिलेगा, ये भी मैं आपको कहना चाहता हूं। अब चोपड़ा में भय खत्म, लूट खत्म, माफिया राज खत्म। अब यहाँ पे देश का कानून चलेगा, पश्चिम बंगाल सरकार का कानून लागू होगा।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा सेवा सेनाका विक्रमादि राईले बीजेपी सरकारलाई कटाक्ष गर्दै जीटीए विषय केही कुराहरू भन्नुभएको छ र साथमा विमल गुरुङको विषयमा पनि केही कुराहरू भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस् हामी सुनौ उहाँले के भन्नुहुन्छ।
नमस्कार मित्रहरू, विमल गुरुङ गोजमुमो अध्यक्ष, गोजमुमो अध्यक्षले छैटौँ अनुसूची ताक्दै गरेको देखेको थियो। खै कुनी कसले के भनिदिएको छ उहाँलाई, 11 जनजाति अनि छैटौँ अनुसूची प्याकेज भनेको भनेकै छ, प्याकेज। उहाँहरूलाई सल्युसन होइन, समाधान चाहिएको रहेछ। फेरि त्यो पनि अचम्म लाग्यो र त्यो पनि ठिकै छ। उहाँले त फेरि अन्तिममा गएर गोर्खाल्यान्ड, गोर्खाल्यान्डबाट सल्युसन, सल्युसनबाट छैटौँ अनुसूची, 11 जनजाति हुँदै हुँदै फेरि जिटिए ताक्दैछ नि त। त्यो पनि नोमन राईको माध्यमबाट, विधायक नोमन राईको माध्यमबाट। उहाँले एउटा प्रेसलाई दिएको जवाबमा दार्जिलिङ क्षेत्र अहिले लथालिङ्गै छ, जनताको समस्या छ, त्यो समस्या त समाधान गर्नुपर्छ, अब यो जिटिएलाई त्यतिकै राख्नु हुँदैन, विधायक र सांसदले चलाए हुन्छ भन्ने खालको कुरा गर्दैछ। मान्नुहुन्छ तपाईँ? हिजो अस्ति मैले त होइन एउटा फोटो देखेँ, सभा गरेको देखेँ, मैले अजय एडवर्ड्सको आलोचना गरेँ। सही काममा साथ दिने हो, विषय काममा चाहिँ आलोचना गर्ने हो। भगवान्ले पनि रोक्न सक्दैन, त्यो मेरो राजनीतिक धर्म हो। अलिकति पनि नडगमगाइकन आलोचना गर्छु। अहिले त फेरि गोजामोमो अनि भाजपा मिलेर, भाजपा होइन है, तर म चाहिँ भन्छु राजु विष्ट मिलेर चाहिँ फेरि 360 करोडमा आँखा गाडे जस्तो लाग्यो। अहिले खुब चल्दैछ सभा बसा बस, यता मिलाउने उता मिलाउने, ठुलो ठुलो ठेकेदारहरू। राजु विष्टलाई, भाजपालाई, विमल गुरुङलाई म एउटा कुरो स्पष्ट भन्न चाहन्छु, तपाईँहरूलाई मेन्डेट दिने जनता हो, कन्ट्र्याक्टर होइन। कन्ट्र्याक्टरसँग साँठगाँठ गरेर यो जुन चाहिँ डरलाग्दो नेक्सस छ नि दार्जिलिङको राजनीतिमा, सुभाष घिसिङको पालादेखि यता चाहिँ यो नेता र यो ठेकेदार बिचको जुन चाहिँ नेक्सस बनिएको छ नि, यो बडो घटिया नेक्सस भएको छ। अदृश्य रूपमा दार्जिलिङ त सब ठेकेदारका हातमा, जसरी अडानी अम्बानीका हातमा भारत छ नि अहिले, त्यस्तै क्या, अब त्यस्तै मोडल यहाँ पनि। राजु विष्ट त फेरि त्यही पार्टीको पर्यो, त्यही मोडल उसले यहाँ ल्याउँदैछ। जनतालाई भन्न चाहन्छु, तपाईँहरू चाहिँ ठुटे काठको चेत नभएको मान्छेहरू तपाईँहरू चाहिँ, नेताले जे भन्छ त्यही मानिदिने, विमल गुरुङले जे भन्छ त्यही मानिदिने विमल गुरुङकोहरू। यहाँ त म त नेता होइन कि, नेता त त्यस्तो उस्तै हो, ठेकेदार पनि त्यस्तै हो, समर्थक छ नि यो जनताको नाममा समर्थक भएर बस्ने पार्टीको, यिनीहरूको दोगलागिरी चाहिँ मलाई अचम्म लाग्दैछ। विमल गुरुङले नोमन राईको माध्यमबाट जिटिए ताक्दैछ, समस्या भएन तपाईँहरूलाई? अजय एडवर्डको एउटा फोटोले समस्या भयो। मैले त आलोचना गरेँ, त्यस्तो हुँदैन, बस्नु हुँदैन, मेरो त सिधा छ। यो अनित थापाले उल्टी गरेको पचाउनु नसकेर त्यो उल्टी नचाट भन्यो, मैले त सिधा छ कुरा। तर विमल गुरुङले त चाट्नै खोज्दैछ फेरि।
राजु विष्टले त अनित थापाले हगेको खानु खोज्दैछ, विमल गुरुङले त थुकेको खानु खोज्दैछ। कस्तो सांसद बनाइ पठाए हामीले? सांसद राजु विष्टलाई पनि स्पष्ट सन्देश छ, तपाईँ यहाँको राजा हुनु नखोज्नु।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ लङभ्यू चिया बगानको श्रमिकहरूको अनसन तपाईँहरूलाई थाहा नै छ। विगत 80-81 दिनदेखि चाहिँ यो अनसन चलिरहेको छ र अहिले भने 72 घन्टे अनसन चलिरहेको छ। र यो 72 घन्टे अनसन चलिराख्दाखेरि हालै एमएलए खरसाङ सोनाम लामा अनि बीजेपीका अन्य नेताहरू त्यहाँ पुगेको थियो र त्यहाँ पुग्दाखेरि श्रमिकहरूले एकजना बीजेपी नेतालाई हाम्रो 800 रूपियाँ हाजिरा खै भन्दै प्रश्न गरेको पनि देखियो र त्यही नेताले चाहिँ इलेक्सन अगाडि श्रमिकहरूले 800 रूपियाँ हाजिरा पाउँछ भनेर पनि भन्नुभएको थियो र सोही प्रश्न चाहिँ अहिले श्रमिकले ती नेतालाई सोधेको थियो। आउनुहोस् यो भिडियो हेरौँ।
800 रुपियाँ हाजिरा हुन्छ हाम्रो भनेर है श्रमिकमा। हामी त त्यसमा त खुसी थियो, खै भएन 800 रुपियाँ त होइन,
होइन, उसको लाग्छ नि,
हुन्छ त, उहाँ एमएलए साहबले गर्दैछ,
यहाँ हामीले 250 पनि पाएको छैनौँ सर।
पाउँछ पाउँछ, नसुर्ताउनु।
त्यसो भए एमएलए साहबले गर्दैछ त।
यस्तो हो, हेर्नुहोस्, होइन होइन, क्यास
होइन, त्यसरी आश चाहिँ दिलाइदिएपछि त हामीलाई आश लाग्छ त, हामी श्रमिकलाई त हामीलाई त आश लाग्छ नि त हामीलाई।
यहाँ सुन्नु, तपाईँको यहाँ सुन्नुहोस् त, तपाईँले त्यो बुझेर रहेछ।
लाग्छ लाग्छ,
800 रुपियाँ तपाईँले क्यास होइन, तपाईँको 800 रुपियाँ कसरी हुन्छ भनेपछि तपाईँको नानीलाई पढाउने इन्सुरेन्स के अरे पैसा, इन्सुरेन्सको पैसा, यो सबै जोड्दाखेरि चाहिँ 800 रुपियाँ भन्दा ज्यादा हुन्छ।
अब सबै पाउँछ, त्यो बेसी पनि हुन्छ। अगाडि क्या खानु मान्छ।
बुझ्नुभयो? 800 रुपियाँ होइन।
भिडियो मार्फत हामीले हेरेको थियौँ कि हजुर तपाईँले भन्नुभएको रहेछ होइन 800 रुपियाँ।
मैले भनेको नि त।
त्यति बेला त हामी त खुसी थियौँ नि त। अब श्रमिकको 800 रुपियाँ खुसी हुन्छ कि हुँदैन?
अब के छ
सबैलाई हुन्छ होइन खुसी। हामी गरिब दुःखीलाई त खुसी लाग्छ। अब 800 रुपियाँ हुने रहेछ, हामी त खुसीले हामी त तोड्यौँ नि त पत्ती। तर खोइ अहिले त यहाँ 250 रुपियाँ, 800 रुपियाँ त के 250 त पाएको 250 पनि पाएको
त्यही त अब यहाँ सुन्नुहोस् त,
होइन होइन, सुन्नुहोस्
छैन सर हामीले त।
उहाँको बुझेर सुन्नुभयो।
न, त्यो आउँछ आउँछ, त्यो यस्तो हो कि 350देखिको मिनिमम वेज 350 होइन, मिनिमम पैसा जति पाउनुपर्छ एकदम कम्तीमा कम्तीमा 350।
220 रुपियाँ पनि टाइमले पाउँदैन हामीले।
त्यहाँदेखिको उता जुन चाहिँ अब भने नि हामीले तपाईँलाई आयुष्मानदेखिको लिएर जति फेसिलिटीहरू पाउँछ त्यो टोटल गर्दा 800 भन्दा पनि ज्यादा हुनसक्छ। तर त्यो त सरकारलाई लाग्छ नि। अब भर्खर तपाईँको बजेट सेसन सक्यो हाम्रो होइन, प्लानिङ हुन्छ त्यसको लागि दिनुको लागि सबै सरकारको एउटा हुन्छ नि। तपाईँले घरमा पनि बिहान महिनाभरि चलाउनुको लागि पनि प्लानिङ गर्नुहुन्छ कि हुँदैन? नानीको फिस, कुनको फिस सबै गर्दा हुन्छ नि त। अब कसलाई कति दिने त्यहाँबाट त तपाईँले डिसाइड गर्नुहुन्छ। अनि हाम्रो पनि त सरकार 2 महिना त उहाँले भनेको पनि एकदमै जायजै हो, हामीले उहाँलाई पनि भन्यौँ। तर तपाईँहरूले बुझ्दा चाहिँ क्यास तपाईँहरूले अब खर्च 850, 800 रुपियाँ पाउँछ भन्ने बुझ्नुभयो।
क्यास तपाईँले बुझ्नुभयो नि त,
त्यो तपाईँहरूको बुझाइ पनि गलत होइन, तपाईँहरूको बुझाइ पनि ठिकै हो होइन। तर अब हाम्रो उहाँको भनाइमा चाहिँ अब जुन चाहिँ सरकारले आज परियोजना बनाउँछ, एउटा श्रमिकले चाहिँ 800देखिको 1000 रुपियाँ टोटल उसले बेनिफिट पाउनुपर्छ।
त्यो ज्यादा हुन्छ,
क्यासमा पनि मिनिमम 350 रुपियाँ चाहिँ एकदमै कम्ती, तल्लो स्तरमा पनि 350 पाउनुपर्छ। त्योभन्दा माथि 350, 450, 500सम्म चाहिँ क्यास पाउनुपर्छ। त्यहाँबाट स्वास्थ्यको जस्तै भन्यो भने डक्टरको फिस होइन, नानीहरूलाई पढाउनेदेखिको लिएर घरदेखिको लिएर सबै गर्दा चाहिँ तपाईँको डेली चाहिँ तपाईँको 1000 रुपियाँसम्म पनि हुनुपर्छ भन्ने सरकारको सोच छ। त्यो प्रकारले प्लानिङ बजेट पनि भइसकेको छ।
त्यही हो, त्यो प्रकारले नै हुन्छ नि त।
तर तपाईँहरूले चाहिँ के बुझ्नुभयो त्यति बेला हाम्रो भनाइ, उहाँको भनाइमा चाहिँ सिधै तपाईँहरूले खर्च 800 रुपियाँ तपाईँहरूले पाउँछ र अर्को महिनादेखि नै पाउँछ भन्ने एउटा भुल बुझाबुझ भयो। त्यसको लागि तपाईँहरूले नसुर्ताउनुहोस्, त्यो पनि हुन्छ होइन। उहाँलाई अब उहाँको भनाइमा अलिकति डाइरेक्टली भन्नुभयो उहाँले हो, त्यसले गर्दाखेरि अब हामी नसुर्ताउनुहोस् न, हामी आइरहने हो। तपाईँहरूको जे पनि मनमा लाग्छ हामीलाई भनि नै राख्नु।
होइन, दिनुभन्दा अगाडि चाहिँ हाम्रो त्यो हाजिरा दिनुभन्दा अगाडि चाहिँ तपाईँहरूले त्यो सोचेर बोल्नु पर्यो नि त। अब हामीलाई त आश लाग्छ नि त।
सबैको यो बढ्यो होइन, तलब बढ्यो, सबै बढ्यो नि त होइन।
होइन, बढ्नेवाला छ, बढिहालेको छ।
तर हामीले चाहिँ कहिले चाहिँ बढ्ने, हाम्रो चाहिँ
सरकारी कर्मचारी सरकारी
अहिले प्रवेश छैन
कहिले बढ्छ? हाम्रो 250 रुपियाँ छ होइन, 250 रुपियाँ त हाम्रो छोराछोरी पढाउनु पुग्दैन, खानु नि पुग्दैन, घर चुने छ टाल्नु पनि पुग्दैन, राम्रो लुगा किनेर लाउनु पनि पुग्दैन। हेर्नु, एउटा लुगा किनेर लायो भने हामी त्यो हप्ता मासु खाँदैनौँ हामी, भएकै कुरा। 250 रुपियाँ के हुन्छ? अन्त कन्ट्रोलको चामल पनि अहिले घट्दै घट्दै गइसकिसकेको छ, त्यसले पुग्दैन। राम्रो चामल किनेर खायो भने त्यो 250 रुपियाँ हामी कसरी भात खानु भन्नुहोस् त? हामी त्यो भात खानु पनि एकदम नसक्ने अवस्थामा पुगेका छौँ हामी। हो, मान्छेहरूको त कति कति तलब छ, 14,000, 15,000, 25,000, 60-80 हजारसम्म छ। तर हाम्रो 250 रुपियाँ पनि 30 रुपियाँ त मालिकले खाइसक्यो, 30 रुपियाँ खायो। अब 220 रुपियाँ पनि मालिकले हामीलाई दिनुभएकै छैन, 1 रुपियाँ पनि। अनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ जति सक्दो चाहिँ है हाम्रो श्रमिकहरूले चाहिँ हाजिरा बढाइदिने पनि कोसिस गरिदिनु।
तपाईँहरूको होइन, हिजो जुन चाहिँ बहिनीहरू आएको थियो नि यहाँबाट, उहाँहरू हुनुहुन्थ्यो, बुझ्नुभयो, जे कुरो बुझ्यो सरकारको छ त्यो हुन्छ, नसुर्ताउनुहोस् होइन।
होइन, सरकारले अब जुन चाहिँ प्रकारले गर्दैछ त्यो तपाईँहरूले पाउनुहुन्छ।
तपाईँहरू नसुर्ताउनुहोस्, अहिले सल्लाह गर्नुहोस्।
ओके, तपाईँहरूले यो आजको फटाफट न्युजहरू सुनिहाल्नुभयो, हेरिहाल्नुभयो। यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्यो भने चाहिँ एकजना व्यक्तिलाई, मात्र एकजना व्यक्तिलाई हाम्रो च्यानल रेकमेन्ड गरेर यो खबरहरू पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र आजलाई चाहिँ यति नै। म फुर्बा तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु, तर भोलि फेरि म नयाँ फटाफट लिएर उपस्थित हुने नै छु। तबसम्म आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र बर्खाको समय छ, सचेत अनि सतर्क बस्नुहोस्। धन्यवाद।